तल पनि जागेकै छ। यसपालि बिरुवा राखेको छैन,
राखेको खै उम्रेला जस्तो छैन। कालामाला।
माथिल्लोपट्टि चुल्हा पलाउँछ, पलाउँछ अलिअलि त पल्छ। बाख्रै चुल्हा पलाउँदैछ त पलाउनु। मम्मीले मैखा र मै नै बनाउनु भएको छ भन्छु भाइ म। चुप्प लागेर बन्द गरेर
हो
नारा हो नि त।
हो कान्छ हो।
चिया पाकिसक्यो भनेपछि
तपाईँलाई चाहिँ चिनी हालेको चिया दिन्छु ल।
यो पनि घटाउनु त अलिकति।
होइन, यो हामी तिनजना खाँदै गर्नलाई हो।
मेरो लागि त चिनी हालेको दिने रे नि हजुर। विशेष मान्छे हो क्या हो म, भन्नु त।
फोटो खिच्ने मान्छे नि त।
राधाको टोललाई देखाइदिनुपर्छ क्या हो त्यो भनेर
मार्छ
कसलाई अरे?
राधालाई।
ए
भन्छ बाबु, प्लास्टिक टिप्न थालेँ मैले तर पनि
चोरेर हाल्ने
कफी चाहिँ किन लानु भन्यो भने मान्छेको
यत्रो चिया खान्छन् भन्दा हुन् मान्छेले देख्यो नि।
राम्रै छ, राम्रै छ त।
फेरि मिसाउँ आमा यति
अँ भइहाल्छ त त्यो सानो सानो चाहिँ बिचमा हाल।
अर्को कुट्नुहुन्छ होला नि, अर्को कुदा थप्नुहुन्छ होला।
यस्तो साह्रै यो टुक्रा त यस्तो चाहिँ फाल्दैन।
यस्तो पनि खाँदैन है।
मुन्नेलाई अहिले आँखा हाल्दैन, अब बाजे आउनुभयो होला। अब जाउँ जाउँ ल।
बस न, चिया बनाउँछु म।
म त कान्छामा है नभन है कसैलाई। यसरी गाई चोर्दा त्यो नभनिदिनु है भनेको थिएँ।
मलाई
पर गाई चोर्दै आउँदै रहेछ उताबाट। देवी दाइ क्या त पहिला चाहिँ मेथेर आमाले उता राख्दा बाबु किनेको ठाउँमा
त्यही फुल सार्ने
अनि
कति राम्रो फुल किन मार्नु?
नफुलेका चाहिँ सार्ने काटेर
मार्ने होइन सार्ने। यो हाँसियो दह्रो अब जाने यसरी बसेर गयौँ है रोशन।
बेहुला विदेशी चाहिँ पाएकै भएछु।
बाँस तान्नुपर्छ।
अलि छिटै आउनु भन्।
यो र यो त एउटै रहेछ है। यो र यो त एउटै रहेछ नि। यो पिङ्क कलरको भित्रमा
हो त रातो फुल्ने को चाहिँ एक हाँगो मलाई दिएन हो, त्यस्तो फुल्नेसँग रोप्छु। हिजो त्यस्तो फुल्ने लगेको थिएँ।
यो।
अँ।
होइन, फुल्नेको हाँगो चाहिँ भयो हुन्छ। उँधो लहरा फिर्केको रहेछ।
कति राम्रो फुल त यस्तो, यत्रो यत्रो थुङ्गा फुल त। के भयो भयो। छिरिएछ हेर्नु त, छिरिने हो कि नछिरिने है? मलाई फेरि ढिलो काम गर्न आउँदैन। छिटो छिटो।
कुमारीसँग ल्याएको फुल त यहीँ छोडेर पो हिँडेको। अब मुख धोइभरि राम्री भएर जाने।
के हाल्नु त, केही नहालिकन होइन, चिनी नहालिकन। कुमारीको रोटी खान पाएर रिङ्गी पनि खुसी हुने भयो। रोटी चाहिँ त्यसलाई उखापाक मनपर्छ।
चाहिँ चाहियो भन्ने फेरि। चाहिँ घिउ जस्तै देखिने भयो नि। घिउसँग नै खाने कि घिउ चाहिँ यसमा राखौँ। अनि गरम रोटी भाँचिएर यो चाहिँ घिउ है। अब यो चाहिँ अचार।